रुस र युक्रेन बीच जारी विनाशकारी युद्ध अब निर्णायक चरणमा पुग्न लागेको संकेत देखिएको छ। एकातिर रुसले युद्ध अन्त्य गर्ने कुनै ठोस संकेत दिएको छैन भने अर्कातिर युक्रेन बारम्बार सहयोगको गुहार मागिरहेको छ। यसैबीच अमेरिकाले रुसलाई एक सशक्त सन्देश पठाउँदै यदि 50 दिनभित्र शान्ति सम्झौता गर्दै युक्रेनी भूमिबाट आफ्नो सैनिक फिर्ता नगरे रुसमाथि भारी कर लगाउने चेतावनी दिएको छ। ट्रम्पको टिप्पणीप्रति रुसी विदेश मन्त्रीले प्रतिक्रिया दिएका छन्। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले 50 दिनको समय दिएर ट्रम्पले के भन्न खोजेको हो भनेर रुसले जान्न चाहेको बताएका छन्। उनले यसअघि पनि 24 घण्टा र 100 दिनको समय सीमा दिएको स्मरण गराए। लाभरोभले रुसले पहिले नै अभूतपूर्ण प्रतिबन्धहरूको सामना गरिरहेको बताउँदै कुनै पनि नयाँ प्रतिबन्धहरूको सामना गर्न तयार रहेको धारणा व्यक्त गरेका छन्। यो चेतावनीबीच युद्धलाई थप बलियो बनाउने उद्देश्यले युक्रेनले अत्याधुनिक हतियारहरूको नयाँ खेप आपूर्ति गर्न थालिएको छ। यसमा लङ रेन्ज मिसाइल प्रणाली, आधुनिक ड्रोन टेक्नोलोजी, बख्तरबन्द सवारी साधन तथा हवाई रक्षा प्रणालीहरू समावेश छन्। विशेष गरी अमेरिका र जर्मनीले पठाएका हवाई प्रतिरक्षा प्रणाली, बेलायतको लङ रेन्ज क्रुज मिसाइल र फ्रान्सको डिफेन्स टेक्नोलोजी युद्ध मैदानमा युक्रेनको पक्षमा ठूलो शक्ति साबित हुने विश्वास गरिएको छ। यो हतियार सहयोग सैन्य सन्तुलनका लागि मात्र नभई रुसलाई मनोवैज्ञानिक दबाब दिने रणनीतिको एक हिस्सा पनि मानिएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले यो सहयोगलाई ऐतिहासिक मोडको रूपमा वर्णन गरेका छन्। उनले भने, हामी हाम्रो भूमि, हाम्रो स्वतन्त्र र लोकतन्त्रको रक्षा गर्दैछौँ। यो लडाइँ केवल युक्रेनको होइन, सम्पूर्ण स्वतन्त्र विश्वको हो। अब युद्ध शान्तिको दिशामा अघि बढ्छ कि झनै जटिल बन्छ, त्यो अहिले नै अनुमान गर्न गाह्रो छ। तर 50 दिनको यो अल्टिमेटमले अन्तर्राष्ट्रिय सम्बन्ध र युद्धको दिशा दुवैलाई निश्चित रूपमा असर पार्ने देखिन्छ। युद्धको मैदानमा तातिरहेको बेला कूटनीतिक चेतावनी र हतियारहरू यी तीनवटै मोर्चामा विश्व चनाखो बनेको छ। युक्रेनले अत्याधुनिक हतियार पाएपछि आक्रमण रणनीति अपनाउन सक्छ, जसले युद्धलाई अझ व्यापक बनाउने जोखिम रहन्छ। यसको जवाफमा रुसले पनि थप मिसाइल आक्रमण गर्ने वा नयाँ सैन्य मोर्चा खोल्न सक्ने सम्भावना छ। नेटो देशहरू प्रत्यक्ष रूपमा युद्धमा सामेल नभए पनि उनीहरूको बढ्दो प्रत्यक्ष हस्तक्षेपले सङ्घर्षलाई विश्वव्यापी मोडमा लैजान सक्छ। अर्कोतर्फ 50 दिने अल्टिमेटमले रुसमाथि दबाब सिर्जना गरी कूटनीतिक वार्ताको ढोका खोल्न पनि सक्छ। यदि चीन वा टर्की जस्ता राष्ट्रहरूले प्रभावकारी मध्यस्थता गरे भने युद्ध अन्त्यतर्फ उन्मुख हुन सक्ने सङ्केत पनि देखिन्छ। सबैभन्दा खतरनाक परिस्थितिमा यदि रुसले युद्धमा हार बेहोर्न लागेको महसुस गरेमा उसले टेक्निकल आणविक हतियार प्रयोग गर्ने धम्की दिन सक्छ, जुन विश्वका लागि ठूलो खतरा हुनेछ। यस्तो अवस्थामा अमेरिका र पश्चिमा राष्ट्रहरूको प्रतिक्रिया कति कडा हुन्छ भन्ने कुराले विश्व शान्तिमा गम्भीर असर पार्नेछ। रुस युक्रेन युद्ध एक यस्तो निर्णायक मोडमा आइपुगेको छ, जहाँ हतियारको आपूर्ति, कूटनीतिक चेतावनी र सैन्य रणनीतिले विश्वको भविष्य निर्धारण गर्नेछ। युक्रेनले प्राप्त हतियारको प्रयोगबाट रुसी नियन्त्रित भूभाग फिर्ता ल्याउन सफल भए युद्धको नक्सा बदलिनेछ, तर रुसको अप्रत्याशित र कठोर जवाफी कारबाहीले विश्वलाई नै एउटा गम्भीर सङ्कटमा धकेल्न सक्छ। त्यसैले अबको 50 दिन केवल युक्रेनको भविष्यका लागि मात्र होइन, सम्पूर्ण विश्वको शान्ति र स्थायित्वको लागि समेत अत्यन्तै महत्त्वपूर्ण र निर्णायक साबित हुनेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।